माथि हो। यो चाहिँ अब अरू अरू बस्छन्, पहिला चाहिँ हामी यता बस्यौँ, आजभोलि चाहिँ माथि बस्छौँ कि। So guys, welcome back to my YouTube channel. I सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै फेरि पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। सो अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म चाहिँ स्कुल जाँदैछु है, किन भन्दा हाम्रो 11को रिजल्ट आएको थियो अरे। सो मैले चाहिँ हेरेको थिइनँ, अब हिजो भन्न त सुनेको थिएँ पास त भएको छु, लेकिन के कस्तो भएको मैले हेरेको छैन। सो म चाहिँ ऊ त्यो पाए देखिरहेको नि स्कुल, म चाहिँ त्यो स्कुल जान लागेको छु। अब तलपट्टि मिलन पनि होला, वेट गरिछ राज होला। सो म चाहिँ जान्छु अब स्कुल पहिला, के कस्तो आयो मेरो रिजल्ट थाहा छैन मलाई, त्यही गएर देखाउँछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सनु होला। जाम तल गएर भेटौँला, अब मिलन छ तल। क्रिकेट खेलाडी छिटो गर्न बाबु, रोहित यार बिच रोडमा कहाँ क्रिकेट खेले आइदिएर काले नहान त। यो खेलाडीहरूको सक्दैन कि भाइ, गयो गयो बल गयो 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 गयो, जा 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 ल गयो। के गर्ने त बाबु यार, बल गइसक्यो। मिलन जाने कि नै, म गएँ नत्र खेल्न जाने केटाकेटीलाई, बच्चा बच्चीलाई। ल सो अल राइट गाइज, हामी चाहिँ अब स्कुल पुगिसक्यौँ। स्कुल गेट खुल्ला किन भन्ने हो, ए रहेछ रहेछ रहेछ, ए गेट खुल्ला रहेछ। हामी चाहिँ स्कुल पुगिसकेका छौँ। आज चाहिँ हाम्रो रिजल्ट हो नि त, पारा नदेखान भाइ खान्छ अहिले। ऊ हाम्रो स्कुल विद्या मन्दिर।
बुढा
हा ल
2 महिना स्कुल गएन आएको
ल केही दिन नआएको यस्तो बिजोग भइसकेको रहेछ पानीले गर्दा। यसमा चाहिँ कालो पत्री गर्नु पऱ्यो है, यो भिडियो हेरिरहेको भनेपछि विद्यार्थीहरू लोटपोट लोट्छन् केही हुन्छन्। पास भइहाल्यो फेल भइहाल्यो तँ,
खै थाहा।
हेरौँ गएर माथि पनि पुग्ने हो र। ल लगाए हामी चाहिँ अब रिजल्ट हेर्ने भनेर आएको होइन, तर टाँसै रहेनन् कि बाहिरपट्टि। टाँस्यान् टाँसे आएनन्। ए हाम्रो स्कुल हो यो विद्या मन्दिर हो। हामी चाहिँ पढ्दैनौँ, हाम्रो चाहिँ क्लास माथि हो। यो चाहिँ अब अरू अरू पढ्छन्, पहिला चाहिँ हामी यता बस्यौँ, आजभोलि चाहिँ माथि बस्छौँ कि। नयाँ भवनमा बस्ने उही छैन, वातावरणै छैन। अहिले जाम्न रोक्न भाइ यार, रोक्न एकचोटि। एकदम एकदम बवाल छ, निट एन्ड क्लिन छ, तर अरू त अब यस्तै हो। माथिको गेट चाहिँ बन्द हुन्छ है, यो चाहिँ माथि जाने लक हो हाम्रो, अनि यो चाहिँ बन्द हुन्छ अहिले चाहिँ, अन हुँदैन, खुल्ला हुँदैन, किनभने माथि अब लोड्छन् भनेर। अनि चाहिँ क्लासहरू भइहाल्यो, यो क्लास। अनि ट्याक्क लगाएर यो माता सरस्वती भगवान्ले रक्षा गरून्, पढाइमा नपढे पनि पास बनाइदिउन्। यता जाऊँ, यसमा डिजिटल बोर्ड छैन न यही क्लासमा होइन यही क्लासमा डिजिटल बोर्ड। ल यो चाहिँ हाम्रो स्कुलको कक्षा, कति हो थाहा भएन, तर स्कुलको यस्तो छ। अब यो अरू चाहिँ ठिक छ क्लास, बिस्तारै बिस्तारै अब नयाँ भवनै हो यो, धेरै त भएको छैन, भवन लागेको 2-3 वर्ष मात्रै भयो। अब चाहिँ बाहिर एकदम बबाल छ। ल पहिलाको भन्दा त एकदम दामी भएको स्कुल, एकदम खतरा छ। पहिला चाहिँ सानो सानो भवनहरू थियो भने आजभोलि यत्रो भवन छ, यत्रो भवन।
आउँछ दिसम्बर आउँछ।
अनि चाहिँ अब माथि जाने हो र माथि हाम्रो क्लास पनि देखाउन जान्छु कि।
जाउँ त एकचोटि।
अब आज चाहिँ अब हल्का स्कुलको पुरै भिजिट गराइदिन्छौँ हामी, कस्तो छ भनेर देखाउँछौँ। अब यो चाहिँ हाम्रो अफिस, के के शाखा प्रधान के अरे मुखमै अट्किएन, प्रधानाध्यापक के अरे कक्षा, माथि स्टाफ कक्षा धेरै छन् कि। अनि यो चाहिँ लेखापाल शाखा, लेखा शाखा, स्टेसनरी, श्री विद्या मन्दिर नमुना माध्यमिक विद्यालय यो छ। अब चाहिँ जाऊँ माथिपट्टि। हाम्रो क्लास माथि हो, योभन्दा माथि हो र।
रतन सरको हातै छ रिजल्ट त, तिनको हातमा छ रिजल्ट त।
यताबाट हाम्रो चाहिँ माथि हो है क्लास, यता होइन, हाम्रो चाहिँ यताबाट ऊ त्यो माथि जानुपर्छ। तपाईँहरूलाई एउटा चिज पनि देखाउँछु कि म अहिले होइन, हाम्रो हातान्दो मेरो भिजिट गराउँछ आज हाम्रो स्कुल पुरानो के कस्तो छ भनेर सबैलाई। अब माथि पनि एकदम दामी छ। हाम्रो कक्षा हो यो, 11-12 माथि पढाइ हुन्छ भने तल ठुलो भवनमा अरू बच्चा बच्चीहरूको 1 देखि 10 सम्मको विद्यार्थी पढाइ हुन्छ। यहाँ चाहिँ पढाइ हुन्न, यो चाहिँ खाली हो के।
कस्तो खाली भन्नाले अब यहाँ पहिलाको क्लासहरू हुन्, आज ठुलो भवन बनाइसक्यो नि त, यता बस्दैनन्। ऊ त्यो चाहिँ सानो भाइहरूको खाना पकाउने सानो 5देखि नै 1देखि कति 5सम्म कि कतिसम्म। ल यो हो हाम्रो कक्षा 11 12। हातान्दो मेरो करनाली। यो चाहिँ अस्ति परीक्षाको यो ऊ हो सिम्बल नम्बरहरू। ओहो ताल चाहिँ लगाएर रहेछन् यार।
डस्टर रहेछ यार।
ओहो हाम्रो क्लास हाम्रो बस्ने चाहिँ ऊ त्यो पछाडिको ब्याक बेन्च हाम्रो लास्ट तर ऊ लगाएर रहेछ कि तालचा लगाएर रहेछ।
लास्ट पहिला हामी एक क्लासमा थियौँ भने अब हामी माथि टपमा जान्छौँ।
हामी यो क्लासमा थियौँ भने अब चाहिँ हामी जान्छौँ ऊ त्यो टपको माथिको क्लासमा। सो माथि पनि जाऊँ न त आइज। हातान्दो मे ल धेरै दिनपछि स्कुल आयो यार। ल कति दिन भयो, 10 15 20 दिन बढी त भएन होला।
होइन यार।
ल अबको हाम्रो क्लास भनेको यो तर यहाँ पनि लक रहेछ कि आजभोलि जो सिस्टम बबल गराएर रहेछन् सब।
अब हामी ठ्याक्क फर्स्ट बेन्चमा बस्ने हो, त्यसमा लास्टमा बसेको थियौँ।
फर्स्ट अब चाहिँ फर्स्ट बेन्चमा बसेर पढ्नुपर्छ कि लास्ट स्ट्रगल गर्नुपर्छ। 12मा 11मा जे जस्तो भए पनि पास भइहाल्यो। ल यो चाहिँ हाम्रो कक्षा। अस्ति चाहिँ म यहीँमा थिएँ कि हाम्रो उमा इक्जामको बेला म यहाँनिर थिएँ, यो यहाँनिर थियो, अरू चाहिँ अब पछाडि भइहाल्यो। नाम हेर्नु थियो मनिषा बजगाई, लक्ष्मी बजगाई, ए मनिषा धामी, लक्ष्मी बजगाई, हरिकला। हेर त नाम लेखेर बेन्चमा के नाम लेख्नु पऱ्यो भने तिमीहरू के जाने सधैँका लागि जाने थोडी न, यो पुरा हेर यो हरकत, केटाहरूको हरकत यो।
भालु लास्ट अरे, भालु
के केटाहरू पनि लेख्दा के छन् भने है बेन्चमा यस्तो केटाहरू यार भिडियो हेरेर आउने कक्षा कोठामा आएर जे पाए त्यही लेख्ने काम नगर्नु होइन। अनि यो बरु बेन्च सेन्चमा पनि भएन क्या, यो सब लेखिदिइराख्ने यो भएन कि तरिका होइन।
सब लेखेर
जसले पनि लेख्या त्यो गए पनि यो स्कुलबाट गए पनि लेखेर अब यो अब लेखे नै ठिक छ, लेख्नु पर्दैन क्या यो। तिमीहरू गयो त के भयो त, ठिकै भयो, गएर पनि आनन्द भयो तर लेखेर चाहिँ नजाऊ है। पुरै ए कहिले नआउने गरेर पुरा यहीँदेखि अमेरिका अस्ट्रेलिया 5 10 15 वर्ष यता नआउने गरेर लेखेर जान्छन् यार पुरा स्कुलका बान्नाभरि। अब त्यो ठुलो भवन भइहाल्यो। अब हाम्रो यस्तो माथिको भवन यस्तो भइहाल्यो। अब यहीँदेखि जाम, अब भिजिट गराउँछु कि स्कुल भिजिट बनाइहाल्यो। अब यताबाटै जाम, हाम्रो जक्सन पनि देखाउँछु भाग्ने चाहिँ उताबाट भाग्ने भन्नाले, लेकिन पढाइको बेला त भाग्दैन हामी, हल्का अब कहिलेकाहीँ खाली साली भएपछि त्यो भिडियोको लागि मात्रै जान्छौँ, नत्र भने खासै हामी भाग्ने चाहिँ स्कुलको बेला चाहिँ भाग्दैनौँ है। त्यो अब कतिलाई लाग्छ होला हामी भाग्छौँ भनेर, तर त्यो चाहिँ होइन है। हामी चाहिँ अब खालि पढाइ सकिसकेपछि मात्रै घर जान्छौँ हामी, अनि हल्का भिडियो सिडियो बनाऊँ रमाइलोको लागि मात्रै, नत्र भने हामी त्यसरी पिरियड पढाइरहेको बेला भागेर चाहिँ कहिले खाएनौँ। तान्दो मेरो करनाली मन तान्दो छ सेती।
कपिराइट आएला भन्दा कपिराइट
फेरि गीत गाएपछि कपिराइट हान्दैलान् मेरो गीत हो भनेर। त चिप्लो छ है भाइ, बिस्तारै है लोटर ल्याउनु। क्यान्टिनमा गएर भात खाएर आउनुपर्छ के हो?
शनिबार पनि फेरि क्यान्टिन खुल्ला होला।
छ खुल्ला अङ्कल थियो अरे, जाम भलक बनाइदिउँ, केही स्पोन्सर हानेपछि दिइहाल्छन् कि।
कहिले जाउनु भाइ यहाँ
यो चाहिँ शौचालय हो। ढाक पिसाब गर्न गए पनि देखाउला अहिले कसम भलको भनेर। ल गाइज अब चाहिँ म देखाउँछु हाम्रो अड्डा। यो चाहिँ यो हाम्रो भाग्ने, अब कतिपयले भिडियोमा देख्नु भएको होइन। यहीँबाट हामी ट्याक्क लगाएर तल भाग्थ्यौँ के स्कुल उ भएको बेला, के अरे पढाइ सढाइ सकिएपछि यहीँबाट भागेर यहीँदेखि सट्ट तल गएर भिडियो सिडियो बनाउने हाम्रो यही हो अड्डा। अरू चाहिँ बाँकी यस्तो छ। अब यो पछाडि लास्ट चिरसिर चोडेर फोटो बनाइदिएर रहेछन् होइन, केही छैन। यहीँदेखि ट्याक्क फेरि पढाइ सकिसकेपछि होइन, बिदा भइसकेपछि मात्रै जान्थ्यौँ, फेरि बिच क्लासमा होइन है, फेरि बिच क्लासमा भागेँ यो भने माथि न त सिसी क्यामेरा आउँछ, ऊ त्यो माथि सबै थाहा हुन्छ नत्र, बुझ्यो नै। सिसी क्यामेराको व्यवस्था सबै ठाउँमा कडा छ के नियमहरू। ल गाइज अब यति नै, अब चाहिँ हामी घरतिर लागौँ होला। पैसा आएन भाइ, क्यास छ कति?
भन
ल मसँग त छन् त छ इसियामा होला, तर अब नभए पनि केही हुन्न। कहीँ क्यामेरा अन भयो त भने नै काटिदिउँला बरु क्लिप। ओ मा तेरि दाइ, ओए 120 220 अम्बानी पनि फलप खान्छ। कहाँ जाऊँ क्यान्टिनमा
क्यान्टिनमा त नै
के खाएर जाऊँ न, 10-20 रुपियाँ के खाएर जाऊँ न।
ल जाऊ ल्याएर आऊ 20 रुपियाँको मिठाई। म जान्न। गाइज अब चाहिँ हामी माथि घुमेर आयौँ होइन, सबै देखाइहाल्यौँ स्कुल हाम्रो। एकचोटि गाइज खान लागेको छु, बोल्दैन म। ल यो चाहिँ हाम्रो ग्राउन्ड हो। हाम्रो स्कुलको शाखाहरू पनि छन् कि अरू शाखा मतलब तलहरू पनि तल पनि छन् कि स्कुलहरू। अब हामी चाहिँ अहिले हामी पढ्ने यो, अब हामी धेरै किन चाहियो हामीलाई, अरू ब्याचुलर सब पढाइ हुन्छन् तलपट्टि। हामी चाहिँ 12सम्म यतै हुन्छ सबै। पहिला चाहिँ तल हुन्थ्यो भने 12, आजभोलि चाहिँ यता हुँदैन 12, किनभने माथि बनाउँछ सिस्टम। तल माथि पहिला बिहान पनि लाग्थ्यो, आजभोलि दिउँसो लाग्छ 10 बजेभन्दा पछि, 10 बजेदेखि 3 बजीसम्म यो विद्यार्थीहरूकै टाइममा हाम्रो पनि स्कुल लाग्छ 12को। अब म देखाउँछु पहिलाको स्कुल। पहिला कहाँ थियो भने ऊ त्यो तलको तल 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 देखिरहेको नि, यताबाट देखिन्न रहेछ यार राम्रोसँग। ऊ त्यो तलको त्यो भवन हो, पहिला 11 12 पढाइ हुने, आजभोलि त्यो क्याम्पस पनि उता छ। सो यति नै हो। अब चाहिँ जाम, कहाँ जाने हो सरको घर?
फोटो खिच्न जानु रिजल्ट
सरकै घर जानु पऱ्यो हामीले फोटो खिच्नको लागि, रिजल्ट सरकै हातमा छ अरे। सो हामी तल जाऊँ। ल त स्कुल आज अब हामी चाहिँ केही दिनमा आउँछौँ। आज चाहिँ हामी घर चल गया। अब एक दुई के 8-10 दिन होला बाँकी।
अलि लेट भइहाल्छ हाम्रो, माया चाहिँ नमान्नु होला।
अब स्कुलमा माया चाहिँ नमान्नु होला कसैले पनि स्कुलतिर पनि। लगाए चाहिँ हामी चाहिँ फेरि तल सरको घर गएको थियौँ होइन, तर भएन कि के भन्दाखेरि त्यो टाँसिया रहेनन् कि, त्यो प्रिन्सिपल सरको साइन नहानेर नटास्ने रहेछन्, त्यही भएर टाँसिया रहेनन् कि, यताउता झ्याउ मात्रै गरिदिइराख्ने खालि नभन। टाँस्न पनि के माने होला नि त्यो रिजल्ट, सबै विद्यार्थीहरू हेर्न आउँथ्यो होइन, न सूचना खान केही छ। अब त्यो माथि सोध्न गएको, अब हुन्छ भने ठिक छ, नत्र भने घर गइहाल्छौँ भोलि पर्सि आएपछि। पास त भएको छु म, मैले त अब मतलब कति जिपी आयो भनेर हेर्नुपर्ने भएर मात्रै आएँ म, नत्र भने त म पास भएको थिएँ, त्यो आउनै पर्ने थिएन स्कुलमा। त्यो माथि स्कुल भइहाल्यो। सो अब चाहिँ ठिक छ, भएपछि ठिक छ, नत्र भने चलिदिनुपर्छ घर। त्यसलाई वेट गर्छु म 5-10 मिनट मिलनलाई। थाक लाग्यो लास्ट, गर्मी पनि लास्टै भइरहेन, के गर्ने त अब। ल फाइनली गाइज हामी चाहिँ अब यता आइसक्यौँ होइन। म चाहिँ अब यो भित्र एकचोटि हेर्छु होइन, धेरै म यो भित्र अहिलेसम्म बसेँ होइन कि टिप्परभित्र अहिलेसम्म। आज यसो ट्राई गरौँ कस्तो हुन्छ होइन। एक दिन यस्तो राइड पनि हान्ने भन्छ कि गाडीमा, लङ राइड के टिप्परमा।
22, 25, 30 खाइहाल्छ यार त्यो।
ओए ल फर्स्ट टाइम
22 23 लिएर
मैले धेरैचोटि चढिसकेको छु।
ओखो मजा कति हाइट देखिरह होइन। यो भलग हान्न जानुपर्छ कि एक दिन लङ राइडमा। ल फाइनली गाइज अहिले चाहिँ हामी कहाँ छु भन्दाखेरि चाहिँ टिप्परमा छु कि। यो अहिलेसम्म मैले फर्स्ट टाइम हो कि यो गाडी यसो लङ राइडमा जानुपर्छ। सो आज त नै अब दाइ कहिले जाने हो?
2-4 दिनमा झम्ला नि के छ र।
2-4 दिनमा यसो अमा तल देखिँदै देखिन्न रहेछ।
प्यार्ता साँपे त्यो नेपालगञ्ज
नेपालगञ्ज साफे साफे पनि जाने हो कहिले?
भोलि जान्छु,
भोलि गएर भोलि फर्किन्न हो?
फर्किहाल्छु, गिट्टी मात्रै ल्याउने हो।
भोलि गएर भोलि? ए के जाने हो र साफे?
भोलि कल गरेर नम्बर दियो।
भोलि फेरि यसो प्लान बनाउनु पर्छ घरमा। उत्तमलाई मेसेज पनि गरिहालौँ ल, ऊ त फ्रेन्ड त छ मेरोमा। जाऊँ कि घर गइहालौँ।
हजुर दाइ,
दाइ हामी निस्क्यौँ है, ल जाऊँ।
ए एकछिन वाइफाईमा भयो भने चाहिँ
वाइफाईमा
छ कि फेरि उ गरौँ न।
ल दाइ गयौँ है। ल गाइज हामी चाहिँ अब लाग्यौँ घरतिर। ल दाइ आइज बाबु, अब टिप्परमा चढिस् कि नै? म चढाएँ नै तँलाई टिप्परमा, मजा माने कि नै?
ल्याउनु त राइडमा
ल फाइनली गाइज हामी चाहिँ अब आएको, डोजर सोजर खाद्य लगाएर रहेछ, बिच रोडमा बनिरहेको यस्तो। खो ल मिलन देखिस्, विकासको बाटो लम्किरह विनायक बजार अगाडि। ल जाम आइज।
नदेखि यार, बाटो गरिरहेको।
अँ कस्तो खतरा छ कि नै? बवाल छ कि नै?
बाटो साटो सब बन्न लाग्यो क्या, नाली साली। अब माथिल्लो साइडको हुन्छ, यस तल्लो साइड बनिसकेको रहेछ क्या। ए ढ्याक्को छिटछिटो आयो। लास्ट गएर आइसक्यो भन, अघि गएको लास्ट गर्मी भयो क्या। मोज गर दाइ हुन आमा, यसो मोज गर्न पाउँछस् कि। हावा लाग्छ कि यता पछाडिपट्टि। अब खाना पनि खाएन अझ, फेरि मैले घर गएर खाना बाँकी छ।